हुँदैन। यस्तो टिम चाहिँ मिलेर आउने चाहिँ भनेको धेरै वर्षपछि भयो। मैले त भने 70 वर्षपछि नेपाल भारत सम्बन्धलाई नयाँ उचाइ दिने, नयाँ आयाम थप्ने अवसर मिलेको छ। किनकि पहिला पहिला चाहिँ नेपालमा कहिले पनि स्थिर सरकार नहुने अनि भारतले पनि के गर्ने भन्नेमा दुविधा जस्तो हुने, अनि भारतमा पनि त्यस्तै स्थिति हुने थियो र अहिले पहिलो पटक यो नयाँ परिस्थिति पैदा भएको छ भनेर मैले भनेको छु। अब आज मेरो गृहमन्त्रीसँग नि भेटघाट छ अनि यहाँका केही बुद्धिजीवीहरूलाई सम्बोधन गर्ने कार्यक्रम छ 3 बजे, 12:30 बजे कि 12:45 बजे हो क्यारे होइन, गृहमन्त्रीजीसँग राजनाथ सिंहसँग चाहिँ कुराकानी छ। त्यसपछि ICWA भन्ने चाहिँ संस्थाको एउटा कार्यक्रममा मैले सम्बोधन गर्छु। त्यसै आजै हो क्यारे बिजनेस कम्युनिटीको, बिजनेस कम्युनिटीसँग पनि आजै मेरो अन्तर्क्रिया हुने कार्यक्रम छ। र भोलि चाहिँ परराष्ट्र मन्त्री सुषमा स्वराजसँग अनि प्रधानमन्त्री नरेन्द्र मोदीसँग का मिटिङ चाहिँ भोलि छन् र त्यस बिचमा फेरि अरू बुद्धिजीवीहरू, अरू पार्टीका नेताहरूसँग पनि भेट्ने कार्यक्रमहरू छ र चाहिँ अब भोलि बेलुकासम्म र पर्सि बिहानसम्म जति सकिन्छ धेरैभन्दा धेरै कार्यक्रमहरू सकेर फर्किने चाहिँ योजना छ। र यो मेरो भ्रमण चाहिँ के हो भने अहिलेको हाम्रो सरकारले अगाडि बढाउन सुरु गरेका विकास आयोजनाहरूको पक्षमा वातावरण तयार पार्नु, नेपाल भारत सम्बन्धको चाहिँ विकासमा जो सकारात्मक परिस्थिति तयार भएको छ त्यसलाई सदुपयोग गर्नको निम्ति चाहिँ पहल बढाउनु र अनि दुईटा प्रधानमन्त्रीको बिचमा पछिल्लो चरणमा जे जति समझदारी भएका छन् तिनको प्रभावकारी कार्यान्वयनको निम्ति वातावरण बनाउनु बाहेक मेरो अहिले यो भ्रमणको अर्को उद्देश्य चाहिँ केही पनि छैन। र मैले हिजो भनेको छु, नेपालमा हामीले जे पार्टी एकता गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टीको जसरी विकास भएको छ यो नेपाली जनताको वर्षौँदेखिको चाहनालाई सम्बोधन गर्ने क्रममा हामीले गरेका हौँ र यसलाई सुदृढ गरेर लगिन्छ र यसमा सबैको सहयोग र सद्भावको हामी अपेक्षा गर्छौँ। र यो सरकार पनि 70 वर्ष झन्डै पछि दुई तिहाईको सरकार बनेको छ। यो सरकारकै बेलामा 5 वर्षभित्र हामीले नेपाललाई एउटा नयाँ विकासको युगतिर जान्छ भन्ने विश्वास दिलाउनु छ हामीले, त्यसमा भारतको सहयोग अपेक्षित छ भन्ने कुरामा नै मैले केन्द्रित गरेको छु। अब तपाईँहरू यहाँ पार्टीको साथीहरू पनि हुनुहुन्छ, जनवर्गीय सङ्गठनको मोर्चाको लिडरहरू हुनुहुन्छ, अलि ढिलो भयो भन्ने तपाईँहरूलाई लाग्यो होला। अब अहिले हामी यो महिनाभित्र विभिन्न चाहिँ प्रदेश, जिल्ला, विभिन्न जनसङ्गठनहरूको एकतालाई टुङ्ग्याइसक्ने हिसाबले कार्यदलका सुझावहरू तपाईँहरूको पनि पुगिसकेको छ। चाहिँ सुझाव यहाँ प्रवासीहरूको एकताको बारेमा पनि र देशका अरू प्रदेश र जिल्लाहरूको पनि पुगेको छ। त्यसको बारेमा गृह कार्य अहिले चलिराखेको छ र यो महिनाभित्र एकता टुङ्ग्याउने र असोजको चाहिँ पहिलो दोस्रो हप्ताबाट अनि लिडरहरू तल आएर प्रशिक्षण चलाउने भन्ने कार्यक्रम छ र त्यो सम्पन्न हुन्छ। म तपाईँहरूलाई छोटोमा त्यो कुरा भन्न चाहन्छु। सरकारको मैले अघि नै भने यो कामको हामीले सकारात्मक ढङ्गले समीक्षा गर्ने र कहीँ कमी भएको छ भने तपाईँहरूले यहाँ भनेको कुरालाई सम्बोधन गर्नेमै छौँ हामी। वृद्ध भत्ता चाहिँ जरुरी पर्यो भने पूरक बजेट ल्याएर भए पनि त्यसलाई सम्बोधन गर्नुपर्छ र केही दुई चारवटा लोकप्रिय कार्यक्रम जनतालाई अब चाहिँ हुन्छ भन्ने विश्वास दिलाउने खालका कार्यक्रम पनि पूरक बजेट ल्याएर भए पनि गर्नुपर्छ भन्नेतिर हामी लिडरसिपमा भएका साथीहरूको चाहिँ एउटा समझदारी भइराखेको छ। त्यसकारण यो कुरा पनि ठिकै दिशातिर अगाडि बढेको छ। अब यहाँ भारतीय स्थित नेपाली राजदूतावासमा तपाईँहरू कार्यवाहक राजदूत लगायत अरू सबै कर्मचारी जसरी काम गरिराख्नु भएको छ, पक्कै पनि बदलिएको राजनीतिक परिस्थिति, दुई देशको सम्बन्ध तपाईँहरूले राम्रैसँग महसुस गर्नुभएको छ। यहाँ प्रत्येक पटक प्रधानमन्त्री आउँदा या प्रमुख नेताहरू आउँदा तपाईँहरूसँग अन्तर्क्रिया हुने गरेकै छ, परिस्थिति अपग्रेड गराइएकै छ र मैले पनि अहिले जे भने नयाँ सम्भावनाको क्षितिज खुलेको छ। अब समस्या समाधान भइसक्यो भन्ने चाहिँ होइन, तर अब ढोका खुलेको छ, हामी अगाडि बढेका छौँ। यो कुरा बोध गरेर यहाँ काम गर्ने कर्मचारी पदाधिकारी सबैले पनि नेपाल भारत सम्बन्धको नयाँ आयाम।
नयाँ चाहिँ क्षितिज उघार्ने जो कोसिस भइरहेको छ त्यसमा तपाईहरुले अझ जिम्मेवारीपूर्वक, अझ सक्रियतापूर्वक, अझ गम्भीरतापूर्वक काम गर्नुपर्नेछ। अब राजदूत नियुक्तिसँग सम्बन्धित विषयमा पनि हामी छलफल गर्दैछौँ। हुन त यहाँ कार्यवाहक राजदूतको रूपमा उहाँले राम्रै काम गर्नुभएको छ भन्ने नै रिपोर्ट छ। अरू कर्मचारीहरूले पनि तपाईहरुले सकेको काम गर्नुभएको छ। तैपनि भारतमा एउटा चाहिँ फुल फ्लेज राजदूतको आवश्यकता छ नै। सम्भवतः छिटै यो बारेमा टुङ्गो लाग्नेछ। अरू देशको पनि राजदूतहरू केही खाली छ, त्यो टुङ्ग्याउने पनि हाम्रो तयारी छ। र दूतावासहरूलाई अपग्रेड गर्ने, त्यहाँको कामकाजलाई अलि व्यवस्थित पार्ने बारेमा पनि सरकार चाहिँ र त्यसको नेतृत्व गर्ने पार्टीभित्र गम्भीर छलफल हामीले सुरु गरेका छौँ। त्यसकारण चाहिँ साथीहरू, अब यहाँका समस्याहरू हुन त यी अलि बहुआयामिक र जेलिएका छन् क्या, त्यो चाहिँ सयौँ सयौँ वर्षदेखि जेलिएका छन्। त्यसकारण यो एउटा एउटा गरेर चाहिँ फुकाउँदै जानुपर्ने आवश्यकता छ। एकैचोटि यी सबै समस्या समाधान हुन त सजिलो छैन, तर पनि अहिले दुई देशको बीचमा विश्वासको जो सकारात्मक वातावरण बन्न गएको छ, बन्दै गएको छ, यसलाई हामी सबैले सदुपयोग गरौँ र अधिकतम समस्याहरू समाधान गरौँ भन्ने नै छ। बोर्डर एरियामा हुने गरेका लुटपाटका घटनाहरूको बारेमा होस् या बोर्डरकै चाहिँ त्यसलाई अन्तिम टुङ्गो लगाउने विषयमा पनि कुराकानी भएको छ। मैले यहाँ आज अहिले राजनाथ सिंहजीसँग पनि सुरक्षासँग सम्बन्धित कुरा उठाउनेछु। तपाईहरुले अहिले उठाएका बोर्डरमा जाँदा पैसा लिएर जान पनि सुरक्षित पनि नहुने घटनाहरू घट्ने इत्यादि भन्ने बारेमा म गृहमन्त्रीसँग चाहिँ यसमा चाहिँ के गर्नु सकिन्छ, यी समस्या समाधान गर्न त्यहाँ पनि कुरा उठाउँछु म। र आम प्रवासी नेपालीहरूको समस्या सम्बन्धी म प्रधानमन्त्रीसँग पनि परराष्ट्र मन्त्रीसँग पनि भोलि दुवैजनासँग मेरो कुरा हुँदा तपाईहरुले यहाँ अहिले उठाएका कुराहरू म त्यहाँ छलफलमा लान्छु र त्यसका समाधानको निम्ति मलाई लाग्छ अहिले सकारात्मक वातावरण हुने मोदीजी समस्या समाधान गर्नेतिरै बल गरेको अहिले देखिन्छ। यो अवस्थालाई सदुपयोग गर्नेमा हामी छौँ। फेरि पनि तपाईहरु सबै यहाँ आउनुभयो, स्वागत गर्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। अभिवादन।